सरी, मोनिटरिजम थ्योरी, जसलाई चाहिँ हामीले फ्रिडम्यान अप्रोच भनेर चाहिँ हामीले हेर्छौँ, किनकि यो थ्योरी प्रोपाउन्ड गर्ने नै मोनिटरिस्ट इकोनोमिस्ट चाहिँ मिल्टन फ्रिडम्यान भनेर चाहिँ हामीले भन्छौँ, जसलाई चाहिँ हामीले मेन मोनिटरिस्ट इकोनोमिस्ट भनेर चाहिँ हामीले डिफाइन गर्छौँ मिल्टन फ्रिडम्यान। त्यो भएर चाहिँ हामीले चाहिँ मोनिटरिजम थ्योरी, मोनिटरिजम म्याक्रो इकोनोमिक, मोनिटरिजमको म्याक्रो इकोनोमिक थ्योरी अथवा मोनिटरिजम थ्योरी र सिम्पली फ्रिडम्यान एप्रोच भनेर चाहिँ डिफाइन गर्छौँ। र यो थ्योरीलाई चाहिँ तपाईँहरूले के पनि भनेको देख्नुहुन्छ भन्दा Friedman's quantity theory of money भनेर पनि डिफाइन गरिएको हुन्छ। Friedman's quantity theory of money a restatement भनेर डिफाइन गरिएको हुन्छ। रिस्टेटमेन्ट यो भनेर पनि डिफाइन गरिन्छ, Friedman's quantity theory of money a restatement। अब यसलाई चाहिँ किन चाहिँ क्वान्टिटी थ्योरी अफ मनी भनेर भनेको अथवा quantity theory of money a restatement भनेर किन भनेको भन्दा चाहिँ यसले जुन classical quantity theory of money थियो, classical quantity theory of money, जुन classical quantity theory of money हामीले simply MB is equal to पिटीको equation of exchange भनेर डिफाइन गरेको थियौँ, MB is equal to PT, जसमा चाहिँ मनी सप्लाईलाई बढाउँदाखेरि चाहिँ यसको इम्प्याक्ट भनेको डिरेक्ट एन्ड प्रोपोर्सनल इम्प्याक्ट भनेको प्राइस लेभलमा मात्रै हुन्छ, यसको रियल आउटपुटमा चाहिँ कुनै पनि इम्प्याक्ट हुँदैन भन्ने एङ्गलबाट जसरी क्लासिकल क्वान्टिटी थ्योरी अफ मनीलाई हामीले डिफाइन गरेको थियौँ, डिस्कस गरेको थियौँ, यही क्लासिकल क्वान्टिटी थ्योरी अफ मनीको इक्वेसन अफ एक्सचेन्जलाई नै युज गरेर, यही क्लासिकल क्वान्टिटी थ्योरी अफ मनीको एमबी is equal to पिटीको equation of एक्सचेन्जलाई नै युज गरेर यसले चाहिँ फर्दर यसले चाहिँ के गरेको छ, त्यही क्लासिकल क्वान्टिटी थ्योरी अफ मनीको इक्वेसन अफ एक्सचेन्जलाई चाहिँ फर्दर एक्सटेन्ड गरेर चाहिँ आफ्नो मोनिटरिजम अथवा मनीको थ्योरी चाहिँ उसले दिएको हो। त्यो भएको कारणले ओल्ड क्वान्टिटी थ्योरी अफ मनीलाई नै युज गरेर अथवा simply MB is equal to पिटीको इक्वेसनलाई नै युज गरेर, MB is equal to PT भन्दा पनि पिवाई भनौँ, एमबी is equal to पिवाईको फर्मुलालाई use गरेर अथवा इक्वेसनलाई युज गरेर चाहिँ उसले आफ्नो मोनिटरिजमको जुन थ्योरी छ अथवा म्याक्रो इकोनोमिक मोडल छ त्यसलाई चाहिँ फर्दर एक्सटेन्ड गरेको हो। त्यो भएको कारणले चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई चाहिँ Friedman's quantity theory of money restatement भनेर चाहिँ डिफाइन गरेको पनि देखिन्छ। र यो थ्योरीले चाहिँ सिम्पली के तर्क राख्छ भने अब यसलाई चाहिँ डिफाइन गर्दाखेरि अब यसलाई खासै धेरै वरि गर्नु परेन, reformulated the classical quantity theory of money भनेर डिफाइन गर्न सकियो to determine the effects of money supply on economic activity। हुन त हामीले सुरुको दिनबाट पनि भनेको छौँ, के भनेको छौँ भने हामीले जति पनि मोनिटरिजमको थ्योरीहरूमा जुन थ्योरीहरू पढ्छौँ त्यो थ्योरीमा पढ्ने कुरा भनेको सिम्पली दुईवटा कुरा हो, मनी सप्लाईले इकोनोमिक एक्टिभिटिजमा कस्तो इम्प्याक्ट पार्छ अथवा सिम्पली मोनिटरी इम्पल्सेस चाहिँ रियल सेक्टरको जुन भेरिएबल्सहरू छ मनी सप्लाईले रियल सेक्टर्सको भेरिएबलहरूमा कस्तो इम्प्याक्ट पार्छ एउटा एङ्गल, अर्को एङ्गल भनेको मनी सप्लाई र प्राइस लेभल अथवा सिम्पली भ्यालु अफ मनीसँगको रिलेसनसिप के हुन्छ भन्ने दुईवटा एङ्गलबाट चाहिँ हामीले मोनिटरिजमको थ्योरीहरू डिफाइन गर्छौँ। र त्यही मोनिटरिजमको जुन मोनिटरी थ्योरी, मोनिटरिजमको मोनिटरी थ्योरी डिफाइन गर्दाखेरि चाहिँ यसले दिने तर्क मनी सप्लाईले इकोनोमिक एक्टिभिटिजमा कसरी इम्प्याक्ट पार्छ, कुन वेमा इम्प्याक्ट पार्छ भन्ने कुरालाई चाहिँ यसले दुईवटा तर्क गरेको छ। सिम्पली यसलाई के भनेर डिफाइन गर्न सकिन्छ भने यो तर्क भनेको एउटा सर्ट रन र अर्को भनेको लङ रन, एउटा सर्ट रनमा डिफाइन गरेको छ, अर्को भनेको लङ रनमा डिफाइन गरेको छ। अब यसलाई के भनेर डिफाइन गर्न सकियो भन्दा इन सर्ट रन, सर्ट रनमा चाहिँ money supply, increase in money supply creates effects on both output and price level, output र प्राइस लेभलमा चाहिँ इम्प्याक्ट पार्छ। It means money supply, effects of money supply is divided in between price level and output। अब यो old quantity theory of money भन्दा चाहिँ जुन हाम्रो classical quantity theory of money भन्दा कसरी डिफ्रेन्सिएट गर्यो त यसले भन्ने गर्दाखेरि चाहिँ एउटा चाहिँ यसले सर्ट रन र लङ रन एनालाइसिसमा डिफ्रेन्सिएट गर्यो है, एउटा भनेको सर्ट रन र लङ रन एनालाइसिसमा डिफ्रेन्सिएट गरौँ। अब क्लासिकल क्वान्टिटी थ्योरी अफ मनीले सर्ट रन र लङ रन एनालाइसिस डिफ्रेन्सिएट गरेको थिएन, उसले सिम्पली के भनेको थियो, मनी सप्लाई बढ्दाखेरि प्राइस लेभल बढ्छ अथवा मनी सप्लाई 10%ले बढ्यो भने प्राइस लेभल पनि त्यति नै पर्सेन्टले बढ्छ, डिरेक्ट एन्ड प्रोपोर्सनल रिलेसनसिप हुन्छ भन्ने एङ्गलबाट डिस्कस गरेको थियो भने यसले चाहिँ सिम्पली के भन्यो, सर्ट रनमा चाहिँ त्यो होइन कि क्लासिकलले भनेको कुरा एक्ज्याक्ट सही होइन, के सही हो भने चाहिँ सर्ट रनमा चाहिँ मनी सप्लाई बढाउँदाखेरि अथवा मोनिटरी अथोरिटीले चाहिँ इकोनोमीमा एक्सपेन्सनरी मोनिटरी पोलिसी लिएर आउँदाखेरि चाहिँ यसको सर्ट रनमा इम्प्याक्ट भनेको आउटपुटमा पनि हुन जान्छ। आउटपुटमा हुन जान्छ भन्नुको मतलब सिम्पली एग्रिगेट डिमान्डमा पनि बढ्न जान्छ है, अर्को इन्कम, नेसनल इन्कम पनि बढ्न जान्छ।
सर्ट रनमा चाहिँ एग्रिगेट डिमान्ड र नेसनल इन्कम दुवै बढ्छ र यसले सँगसँगै केलाई पनि बढाउँछ? प्राइसलाई पनि बढाउँछ। भनेको मनी सप्लाईको इम्प्याक्ट चाहिँ केमा डिभाइडेड हुने भयो? यसले चाहिँ मनी सप्लाईले प्राइसमा मात्र भन्थ्यो ओल्ड क्वान्टिटी थ्योरी अफ मनीले। अब न्यू क्वान्टिटी थ्योरी अफ मनीले चाहिँ के भन्ने भयो? मनीको इम्प्याक्ट चाहिँ एउटा प्राइस लेभलमा पनि हुने भयो, अर्को भनेको, सरी, यो पिवाई हो, यो भनेको अर्को इम्प्याक्ट भनेको केमा पनि हुने भयो त? रियल आउटपुटमा पनि हुने भयो। यसरी चाहिँ सर्ट रनमा एक्सपान्सनरी मोनिटरी पोलिसी लिएर आउँदाखेरि सेन्ट्रल मोनिटरी अथोरिटीले जब एक्सपान्सनरी मोनिटरी पोलिसी लिएर आउँछ, यो एक्सपान्सनरी मोनिटरी पोलिसीले चाहिँ सिम्पली आउटपुटमा पनि इम्प्याक्ट पार्छ र प्राइस लेभलमा पनि इम्प्याक्ट पार्छ भन्ने एउटा तर्क गर्छ भने अर्को तर्क भनेको चाहिँ लङ रनमा चाहिँ क्लासिकल क्वान्टिटी थ्योरी अफ मनीले भने जस्तै लङ रनमा चाहिँ यसको इम्प्याक्ट भनेको प्राइस लेभलमा मात्र हुन्छ। प्राइस लेभलमा अथवा नोमिनल भेरिएबल, प्राइस लेभल भन्नु र नोमिनल भेरिएबल भन्नु एउटै कुरा भयो। जस्तो पिवाई भनेको चाहिँ के हो त? वाइ भनेको रियल आउटपुट हो, पी भनेको प्राइस हो। प्राइसले रियल आउटपुटलाई गुणन गर्दाखेरि चाहिँ सिम्पली मल्टिप्लिकेसन गर्दा यो आउने ओभरअल भ्यालु भनेको के हो त? नोमिनल भेरिएबल हो। पिवाई भनेको ओभरअलले हामीले डिफाइन गर्दाखेरि चाहिँ पिवाईलाई चाहिँ नोमिनल भेरिएबल भनेर डिफाइन गर्छौँ। अब मानौँ इकोनोमीमा चाहिँ मनी सप्लाई बढ्यो भने लङ रनमा चाहिँ यसले केलाई इम्प्याक्ट पार्दैन? वाइलाई इम्प्याक्ट पार्दैन। सिम्पली P1 Y बार हुन जान्छ, P1 Y बार हुन जान्छ अथवा P1 Y बार हुन जान्छ। भनिसकेपछि यसको इम्प्याक्ट भनेको केमा मात्र पर्ने भयो त? लङ रनमा चाहिँ खालि प्राइस लेभल P0बाट P1मा जाने भयो अथवा simply P0 overall national income भनेको P0 Y बारबाट चाहिँ P1 Y बारमा जाने भयो। भनेको यसले चाहिँ रियल फ्याक्टरमा चाहिँ कुनै पनि इम्प्याक्ट नगर्ने भयो। केमा? लङ रनमा चाहिँ। सर्ट रनमा चाहिँ केमा पार्यो? आउटपुटमा पनि इम्प्याक्ट पार्ने भयो, प्राइसमा पनि इम्प्याक्ट पार्ने भयो भनेर एउटा तर्क गर्छ भने लङ रनमा चाहिँ केमा मात्र इम्प्याक्ट पार्छ? प्राइसमा मात्र इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ गर्ने भयो। र अर्को कुरा भनेको चाहिँ increase in money supply has direct impact on price level. Price लेभलमा चाहिँ यसले डिरेक्ट इम्प्याक्ट पार्छ। जस्तो किन्सले के भनेको थियो भने किन्सको प्राइस लेभल, किन्सले चाहिँ, किन्जियन इकोनोमिक्सले चाहिँ अथवा सिम्पली जेएम किन्सले के भनेर डिफाइन गरेको थियो? मनी सप्लाईले प्राइस लेभलमा इम्प्याक्ट पार्दाखेरि चाहिँ यसको रिलेसनसिप डिरेक्ट नभएर यो चाहिँ के थियो त? बिचमा चाहिँ इन्ट्रेस्ट रेट च्यानल थ्रु बल्ल प्राइसमा इम्प्याक्ट पार्छ भन्ने कुरा गरेको थियो भने यो हाम्रो जुन Friedman approach of quantity theory of money छ, फ्रिडम्यानले चाहिँ सिम्पली के भने त? मनी सप्लाईले चाहिँ डिरेक्टली चाहिँ केमा इम्प्याक्ट पार्ने भयो? डिरेक्टली प्राइस इम्प्याक्ट पर्छ यसको through increase in purchasing power of the people. मान्छेको मनी सप्लाई बढाउँदाखेरि मान्छेको purchasing power of the people चाहिँ बढ्न जान्छ। त्यो पर्चेजिङ पावर अफ पिपुलले चाहिँ डिरेक्टली प्राइस लेभललाई बढाउँछ, न कि किन्सले डिफाइन गरे जस्तो इन्ट्रेस्ट रेट च्यानल थ्रु घुमाउरो वेबाट प्राइस लेभललाई इम्प्याक्ट पार्ने होइन कि प्राइस लेभलमा इम्प्याक्ट चाहिँ के हुन्छ? डिरेक्ट इम्प्याक्ट हुन्छ भनेर चाहिँ यसले डिफाइन गरिरहेको हुन्छ। र यो तिनवटा एप्रोच भयो, जुन तिनवटा आर्गुमेन्ट छ, यो तिनवटा आर्गुमेन्ट्स चाहिँ मिल्टन फ्रिडम्यानले चाहिँ आफ्नो मोनिटरिजमको थ्योरीमा दिएको भयो। र यो तिनवटा आर्गुमेन्ट्सलाई चाहिँ अब हामीले थोरै एक्सटेन्ड गरेर मात्रै पढ्ने हो। यसमा चाहिँ अरू खासै धेरै गर्नु चाहिँ परेन। र अब यो एक्सप्लेन गर्नलाई चाहिँ सिम्पली चार पाँचवटा एजम्सन्स, छवटा एजम्सन्सहरू रहेको छ। यसलाई चाहिँ के भनेको छ भन्दा money is durable assets. Money is durable assets भन्नुको मतलब के भन्दा अब यो जुन यो ड्युरेबल एसेट्स अथवा money also works as a store of value function भन्नुहोस् अथवा ड्युरेबल एसेट्स भन्नुहोस् अथवा मनीलाई चाहिँ एसेट्सको रूपमा ट्रिट गर्ने भन्नुहोस्, यो जुनसुकै भने पनि यो एउटै कुरा हो। मनीलाई एसेट्सको रूपमा ट्रिट गर्ने भन्ने कुराको कन्सेप्ट मेनली डिराइभ गरेको चाहिँ किन्सले हो है। किन्सले चाहिँ मनीलाई चाहिँ के गरेर राख्छ? होल्ड गरेर राख्छ पिपुलले, अथवा के को पर्पजको लागि चाहिँ? फ्युचर पर्पजको लागि, स्पेकुलेटिभ पर्पजको लागि, प्रिकसनरी पर्पजको लागि, various motives of holding money छ। त्यो कन्सेप्ट भनेको नियो क्लासिकल हुँदै किन्सले चाहिँ डिफाइन गरेको कुरा हो। र नियो क्लासिकल किन्सले डिफाइन गरेको जुन मनीलाई चाहिँ एसेट्सको रूपमा ट्रिट गरेको कुरा छ, त्यो कुरालाई पनि मिल्टन फ्रिडम्यानले चाहिँ कन्टिन्युटी नै दिएको छ। मनीलाई चाहिँ के जुन क्लासिकल क्वान्टिटी थ्योरी अफ मनीले भने जस्तो मिडियम अफ एक्सचेन्जको रूपमा मात्र युज गरिन्छ भन्ने कुरा मात्र नभएर यसलाई चाहिँ के एक्सटेन्ड गरेको छ भने मनीलाई चाहिँ जुन ट्रान्जेक्सन एप्रोचको लागि मात्र डिफाइन गरेको थियो क्लासिकलमा, यसले चाहिँ ट्रान्जेक्सन प्लस अर्को के पनि हुन्छ, ड्युरेबल एसेट्सको रूपमा पनि मनीलाई चाहिँ ट्रिट गर्न सकिन्छ भन्ने एङ्गलबाट यसले आफ्नो एज्युम गरेको छ। अर्को भनेको demand for money is stable, money demand चाहिँ इकोनोमीमा स्टेबल हुन्छ भन्ने कुरा अर्को एजम्सन गरेको छ। अर्को भनेको money demand is determined by permanent income rather than current income। अब यो कुरा चाहिँ पर्मानेन्ट इन्कम, अब जुन मिल्टन फ्रिडम्यानले, तपाईँहरूले सेकेन्ड सेमेस्टरमा थ्योरी अफ कन्जम्सन्स भन्ने कुरा पढ्नु भएको थियो होला। थ्योरी अफ कन्जम्सनमा चाहिँ पर्मानेन्ट इन्कम हाइपोथेसिस भनेर पढ्नु भएको थियो र पर्मानेन्ट इन्कम हाइपोथेसिस भनेर डिफाइन गरेको पनि कसले नै हो? मिल्टन फ्रिडम्यानले नै हो। र मिल्टन फ्रिडम्यानले चाहिँ बेसिकल्ली करेन्ट इन्कमको सट्टा चाहिँ उसले बढी प्रायोरिटी चाहिँ पर्मानेन्ट इन्कमलाई दिन्छ। अब यसमा चाहिँ पर्मानेन्ट इन्कमको जुन उता डेरिभेसन गर्नुभएको थियो, त्यो भित्री कुराहरू चाहिँ केही पनि गर्नु परेन। जस्ट तपाईँहरूले के बुझ्नु पऱ्यो भने मनी डिमान्ड चाहिँ करेन्ट इन्कममा बेस नभएर चाहिँ सिम्पली पर्मानेन्ट इन्कममा मात्र बेस हुन्छ, पर्मानेन्ट इन्कममा बेस हुन्छ। अहिलेको करेन्ट पिरियडको इन्कम छ, जति करेन्ट पिरियडको इन्कममा नभएर चाहिँ तपाईँको पर्मानेन्ट इन्कममा बेस हुन्छ भन्ने कुराबाट उसले डिफाइन गरेको छ। अर्को भनेको velocity of money is predictable अनि वेज प्राइस फ्लेक्सिबिलिटी। अब wage price flexibility in long run भन्ने कुरा चाहिँ यो क्लासिकल क्वान्टिटी थ्योरी अफ मनीको एजम्सन्स पनि हो। वेज प्राइस फ्लेक्सिबिलिटी भन्ने कुरा उसले यो कुरालाई पनि कन्टिन्युटी दिएको छ। अर्को कुरा भनेको सर्ट रनमा चाहिँ economy below the full employment सिचुएसनमा अपरेट गर्छ भन्ने कुराबाट डिस्कस गरेको छ। सर्ट रनमा इकोनोमी जहिले पनि बिलो the full employment सिचुएसनमा रहन्छ भन्ने यो छवटा एजम्सन्सलाई राख्दै हामीले चाहिँ यो थ्योरीलाई चाहिँ सिम्पली एक्सप्लेन गरौँ। यो थ्योरीलाई एक्सप्लेन गर्नको लागि सिम्पली फ्रिडम्यानले एउटा आफ्नो डिमान्ड फर मनीको एउटा इक्वेसन दिएको छ। The equation of demand, यहाँ मनी छुटेछ, demand for money, the equation of demand for money under Friedman approach can be expressed as भन्न चाहिँ अब जुन मिल्टन फ्रिडम्यानले, हामीले यस पछाडिको च्याप्टरमा चाहिँ डिमान्ड फर मनी भन्ने छुट्टै थ्योरी नै पढ्छौँ। डिमान्ड फर मनी थ्योरिजमा चाहिँ यो फ्रिडम्यानको डिमान्ड फर मनी एप्रोचलाई चाहिँ हामीले डिटेलली पढ्नेछौँ। तर यसमा चाहिँ हामीले सिम्पली के बुझ्नुहोस् भने जुन हामीले नियो क्लासिकल एप्रोचमा MD is equal to KPY भनेर चाहिँ हामीले जुन यो डिमान्ड फर मनी फङ्सन्स पढ्थ्यौँ, डिमान्ड फर मनी, यसलाई चाहिँ थोरै एक्सटेन्ड गरेर चाहिँ मिल्टन फ्रिडम्यानले के भनेर डिफाइन गरेको छ भने डिमान्ड फर मनी चाहिँ पिवाईमा मात्र बेस नभएर यसमा चाहिँ अरू फ्याक्टर्सहरू पनि छन् जसले चाहिँ डिमान्ड फर मनीलाई इम्प्याक्ट पार्छ। त्यो फ्याक्टर्सहरू भनेको चाहिँ यो आरबी भनेको rate of return on bond, rate of return on bond, जसले चाहिँ मान्छे पिपुलले चाहिँ भेरियस फाइनेन्सियल प्रडक्टहरूमा पनि इन्भेस्टमेन्ट गर्छ र भेरियस फाइनेन्सियल प्रडक्टबाट आएको रिटर्न कति रिटर्न आउँछ त्यो एक्सपेक्टेसन्सको आधारमा पनि मान्छेले चाहिँ आज कति मनी होल्ड गर्ने भन्ने कुरा डिटरमाइन हुन्छ भन्ने तर्क गर्छ। त्यो भएको कारणले डिमान्ड फर मनी खालि प्राइस पिवाईमा मात्र बेस नभएर चाहिँ यसले अर्को एउटा भनेको रेट अफ रिटर्न अन बन्डमा पनि डिटर्मिन हुन्छ अथवा बेस हुन्छ। अर्को भनेको अर्को financial product equity, rate of return on equity र अर्को भनेको rate of return on durable assets। Durable assets भनेको सिम्पली चाहिँ भनौँ न टेक्नोलोजी रिलेटेड कुराहरू, प्लान्ट एन्ड मेसिनरी, भेहिकल, यस्तो खालको जति पनि ड्युरेबल लङ टर्म एसेट्सहरू छ, यस्तो खालको एसेट्सहरूमा पनि मनी डिमान्ड चाहिँ के हुन्छ, बेस भएको हुन्छ भनेर चाहिँ भन्छ। र यसले चाहिँ के पनि अर्को तर्क राख्छ भन्दा जुन आरबी, आरई, आरडी यी फ्याक्टर्सहरू छन्, यी फ्याक्टर्सहरूले चाहिँ डिमान्ड फर मनीलाई चाहिँ इम्प्याक्ट पार्छ, तर मेन कम्पोनेन्ट अथवा डिमान्ड फर मनीको मेन भेरिएबल जुन डिमान्ड फर मनी डिटर्माइन गर्ने चाहिँ मेन फ्याक्टर्स भनेको चाहिँ पिवाई नै हो भनेर चाहिँ अर्को तर्क पनि गर्छ। मेन फ्याक्टर्स त प्राइस र जुन नोमिनल इन्कम छ, नोमिनल इन्कम नै हो, नोमिनल इन्कमको सर्टेन प्रोपोर्सन नै मान्छेले होल्ड गर्ने हो, तर यो बाहेक चाहिँ अरू सानो भेरिएबल्सहरू पनि छ जसले चाहिँ डिमान्ड फर मनीलाई चाहिँ के गर्छ त इम्प्याक्ट पारिरहेको हुन्छ भन्ने त एङ्गलबाट चाहिँ उसले मनी डिमान्डको जुन फङ्सन्स छ, मनी डिमान्डको फङ्सन्सलाई थोरै एक्सटेन्ड गरेको छ। र यो थोरै एक्सटेन्ड गर्दै गर्दाखेरि पनि उसले चाहिँ जुन इम्प्याक्ट हेर्नलाई चाहिँ अथवा सिम्पली मोनिटरी इम्पल्सेसको इम्प्याक्ट हेर्नलाई चाहिँ उसले सिम्पली के भनेको छ भने जुन आरबी, आरई र आरडी जुन भेरिएबल्सहरू छ यसको इम्प्याक्ट चाहिँ जुन डिमान्ड फर मनीमा चाहिँ एकदम थोरै इम्प्याक्ट पर्छ, इन्सिग्निफिकेन्ट इम्प्याक्ट पर्छ एज इन कम्पेरिजन टु के त पिवाई। पिवाई भनेको नोमिनल इन्कमको कम्पेरिजनमा चाहिँ यी फ्याक्टर्सहरूको, यी भेरिएबल्सहरूको इम्प्याक्ट भनेको इन्सिग्निफिकेन्ट इम्प्याक्ट हो। त्यो भएको कारणले यी तिनवटा भेरिएबल्सहरूलाई जिरो मान्ने हो भने चाहिँ, यी तिनवटा भेरिएबल्सहरूलाई जिरो मान्ने हो अथवा यी तिनवटा भेरिएबल्सहरूको इम्प्याक्टलाई जिरो मान्ने हो भने चाहिँ हामीले जुन इक्वेसन वान भनेर यहाँ एक्सप्रेस गरेको थियौँ, यो इक्वेसन वानलाई चाहिँ हामीले सिम्पली कसरी एक्सप्रेस गर्न सकिन्छ त? जुन नियो क्लासिकलको मनी डिमान्ड फङ्सन्स थियो, त्यसरी नै हामीले एक्सप्रेस गर्न सकिन्छ। एमडी is equal to केपिवाईको रूपमा चाहिँ हामीले एक्सप्रेस गर्न सकिन्छ। अब सिम्पली नियो क्लासिकल गर्दाखेरि चाहिँ उसले के भनेको थियो? Simply MD is equal to KPY भनेर चाहिँ डिरेक्टली डिफाइन गरेको थियो भने फ्रिडम्यानले चाहिँ अलिकति थोरै एक्सटेन्ड गरेर योले पनि इम्प्याक्ट पार्छ र यसको इम्प्याक्टलाई जिरो मान्ने हो भने चाहिँ यसरी चाहिँ demand for money function express गर्न सकिन्छ भन्ने थोरै एक्सटेन्डेड गरेर मात्र दिएको छ। र इक्वेसन वानलाई चाहिँ हामी MD is equal to KPY भनेर यसरी एक्सप्रेस गर्न सक्ने भयौँ। अब simply at money market equilibrium, money market इक्विलिब्रियममा चाहिँ मनी डिमान्ड र मनी सप्लाईको इक्वेलिटी देखाउँदाखेरि चाहिँ यसले के के गर्ने भयो त? MD is equal to M, MD भनेको मनी डिमान्ड, एम भनेको money supply is equal to KPY। अब यसलाई चाहिँ सिम्पली अकाउन्टिङ ट्रिटमेन्ट गर्दाखेरि चाहिँ, सिम्पली इक्वेसनलाई सल्भ गर्दाखेरि चाहिँ यसलाई के गर्न सकियो? PY is equal to one by K into M। अब यो भेरिएबल्सहरूलाई यताउता गरेको मात्रै हो, यसमा अरू केही पनि छैन। र सिम्पली के बा के अपन वाइलाई चाहिँ के अपन सरी वान अपन केलाई चाहिँ वान अपन केलाई चाहिँ हामीले भी मान्ने हो भने, भन्दा पनि यो तर्क चाहिँ हामीले अगाडि पनि गरेका थियौँ। जस्तो के भनेको डिमान्ड फर मनी फङ्सन हो। डिमान्ड फर मनी जुन मान्छेले जति पनि मनी छ, त्यो मनीको धेरै प्रपोर्सन चाहिँ होल्ड गर्यो भने चाहिँ यसको भ्यालुसिटी चाहिँ कन्टिन्युसली डिक्रिज हुँदै जान्छ, भ्यालुसिटी अफ मनी चाहिँ डिक्रिज हुँदै जान्छ भन्ने कुराको एङ्गलबाट हामीले अगाडि डिस्कस गरेका थियौँ। त्यो भएको कारणले चाहिँ वान बाई केको सट्टामा चाहिँ हामीले भी राख्न सक्छौँ। त्यो भएको कारणले यसले अल्टिमेट इक्वेसन भनेको के दिएको छ त? MV is equal to PY, जुन हामीले चाहिँ क्लासिकल क्वान्टिटी थ्योरी अफ मनीकै इक्वेसन थियो, इक्वेसन अफ एक्सचेन्ज थियो। त्यही इक्वेसन अफ एक्सचेन्जबाट नै हामीले चाहिँ के गर्ने हो त? फर्दर डिराइभ गर्ने, डिराइभ गर्ने भन्दा पनि एक्सप्लेन गर्ने हो। अब यसले चाहिँ Friedman's quantity theory of money or restatement भन्नुको कारण के के नै हो भने यो यही नै हो। जस्तो क्लासिकल जुन क्वान्टिटी थ्योरी अफ मनीले दिएको इक्वेसन अफ एक्सचेन्ज छ, अल्टिमेटली उसले चाहिँ डिराइभ गर्दै गर्दै चाहिँ ओल्ड क्वान्टिटी थ्योरी अफ मनीको इक्वेसन अफ एक्सचेन्ज नै डिराइभ गरेको छ। र यो इक्वेसन डिराइभ गरिसकेपछि यसको एक्सप्लेन गर्ने जुन वे छ, जसरी क्लासिकल क्वान्टिटी थ्योरी अफ मनीले चाहिँ जसरी एक्सप्लेन गरेको थियो, यसको एक्सप्लेन गर्ने वे अथवा यसको इकोनोमीमा पर्ने इम्प्याक्ट कसरी इम्प्याक्ट पर्छ भन्ने कुराको एक्सप्लेनेसन मात्रै यसले फरक गरेको छ। र यसले फरक गर्दाखेरि के भनेर फरक गरेको छ भन्दा कन्सिडरिङ स्टेबल के भनेको demand for money चाहिँ हामीले स्टेबल हुन्छ भनेर चाहिँ माथि एज्युम गऱ्यौँ। स्टेबल के चाहिँ स्टेबल राख्दा, के स्टेबल राख्ने भन्नुको मतलब भी स्टेबल हुनु, के स्टेबल हुनु भन्नुको मतलब के हो त? भी पनि स्टेबल हुनु हो। स्टेबल के, the effects of increase in money supply is distributed in between Y and P। अब हामीले के भनेको छौँ त भन्दा सिम्पली मनी सप्लाई इन्क्रिज हुँदै गर्दाखेरि, जस्तो मनी सप्लाई बढ्यो, मनी सप्लाई बढ्यो, डिमान्ड फर मनी चाहिँ के छ? स्टेबल छ। डिमान्ड फर मनी स्टेबल छ भने यहाँ के इम्प्याक्ट पर्न जान्छ? Money supply is greater than money demand। किन? मनी डिमान्ड त स्टेबल छ, इकोनोमीमा चेन्जेबल हुँदैन, चेन्ज हुँदैन भनेर हामीले भनेको छौँ। सिम्पली मनी डिमान्ड स्टेबल छ र स्टेबल मनी डिमान्ड हुँदै गर्दाखेरि चाहिँ इकोनोमीमा मनी सप्लाई बढायो भने यसको इमिडिएट इम्प्याक्ट के हुन जान्छ? Money supply is greater than money demand। अब जब मान्छेको हातमा पैसा पुग्छ, मान्छेको मनी सप्लाई हुनु भनेको के हो? मान्छेको पिपुलको हातमा अथवा भनौँ न इकोनोमिक जति पनि एजेन्टहरू छन्, इकोनोमिक एजेन्टको हातमा चाहिँ पैसा पुग्नु हो। इकोनोमिक एजेन्टको हातमा पैसा पुग्नु भनेको सिम्पली के हो त? यसले चाहिँ एग्रिगेट डिमान्डलाई बढाउने कुरा हो। भनेको simply money supply is greater than money demand हुँदै गर्दाखेरि चाहिँ यसको डिरेक्ट इम्प्याक्ट भनेको एमभी चाहिँ के हुन जान्छ? इन्क्रिज हुन जान्छ। मनी सप्लाई बढ्यो भने चाहिँ, इकोनोमीमा मनी सप्लाई बढ्यो भने चाहिँ यसको डिरेक्ट इम्प्याक्ट केमा हुन्छ? एमभी। एमभी भनेको हामीले के भनेर पनि डिफाइन गरेको थियौँ। एमभी भनेको टोटल एक्सपेन्डिचर हो इकोनोमीको, टोटल एक्सपेन्डिचर, इकोनोमीको टोटल एक्सपेन्डिचर हो। इकोनोमीको टोटल एक्सपेन्डिचर बढ्नु भनेको के हो त? सिम्पली के हो? एग्रिगेट डिमान्ड बढ्नु हो। एग्रिगेट डिमान्ड बढ्नु हो। एग्रिगेट डिमान्ड बढ्नु भनेको के हो? Aggregate national income Y बढ्नु हो। वाइ बढेपछि के हुन्छ? प्राइस पनि बढ्छ। डिमान्ड बढिसकेपछि प्राइस पनि बढ्छ भन्ने तर्कबाट यसरी चाहिँ उसले आफ्नो मनिटरी जुन मनी सप्लाईको ट्रान्समिसन मेकानिजमलाई चाहिँ यसरी के गरेको छ त? एक्सप्लेन गरेको छ। अब ओल्ड क्वान्टिटी थ्योरी अफ मनीलाई एक्सप्लेन गर्ने हो भने MV is equal to PY गर्दै गर्दाखेरि मनी सप्लाई बढ्दा यसको इम्प्याक्ट भनेको चाहिँ वाइमा नभएर, वाइमा चाहिँ यसको इम्प्याक्ट नभएर प्राइसमा मात्रै इम्प्याक्ट पर्छ भनेर डिस्कस गरेको थियो भने यसले चाहिँ सिम्पली के भयो? स्टेबल मनी डिमान्ड हुँदै गर्दाखेरि इकोनोमीमा चाहिँ मनी सप्लाई बढी हुन पुग्यो। अर्थात् मनी डिमान्डभन्दा मनी सप्लाई बढी हुन पुग्यो भनेको मतलब के हो? इकोनोमिक एजेन्टको हातमा, इकोनोमिक एजेन्ट भन्ने बित्तिकै कन्ज्युमर्स भन्नुहोस्, इन्भेस्टर्स भन्नुहोस्, होइन, गभर्मेन्ट भन्नुहोस्, जति पनि इकोनोमिक एजेन्ट्सहरू छन्, यी इकोनोमिक एजेन्ट्सको हातमा चाहिँ के हुने भयो? हातमा बढी पैसा हुने भयो, मनी सप्लाई चाहिँ बढी हुने भयो, यानि कि इकोनोमिक एजेन्ट्सको हातमा चाहिँ बढी पैसा हुने भयो। इकोनोमिक एजेन्टहरूको हातमा बढी पैसा हुने बित्तिकै त्यसले चाहिँ मोर कन्जम्सन डिमान्ड भन्नुहोस्, मोर एक्सटर्नल डिमान्ड भन्नुहोस्, होइन, जस्तो मोर इन्भेस्टमेन्ट डिमान्ड भन्नुहोस्, यसले चाहिँ ओभरअल एग्रिगेट डिमान्डलाई चाहिँ के गर्ने काम गर्छ? इन्क्रिज गर्ने काम गर्छ, बुस्टअप गर्ने काम गर्छ। अब overall aggregate demand boost up हुनु भनेको के हो? Overall aggregate demand boost up हुनु भनेको चाहिँ simply aggregate national income boost up हुनु हो। र aggregate national income boost up हुँदै गर्दाखेरि चाहिँ डिमान्ड बढ्नु भनेको यसले चाहिँ केलाई पनि इम्प्याक्ट पार्छ त? प्राइसलाई पनि इम्प्याक्ट गर्छ, साइमल्टेनियसली प्राइसलाई पनि इम्प्याक्ट पार्छ। अब यो एनालाइसिस भनेको के हो त? सर्ट रन एनालाइसिस मात्रै हो। इन सर्ट रन भनेर पनि मैले यहाँ लेखेको छु, इन सर्ट रन। अब हामीले माथि पनि के तर्क गरेको थियौँ भन्दा जुन मनी सप्लाईले चाहिँ एग्रिगेट डिमान्ड, एग्रिगेट आउटपुट अथवा जति पनि रियल फ्याक्टर्सहरू छन्, रियल फ्याक्टर्सलाई इम्प्याक्ट पार्ने भनेको सर्ट रनमा मात्रै हो, लङ रनमा त यसको इम्प्याक्ट प्राइस लेभलमा मात्र हुन्छ भन्ने तर्क गरेको थियौँ। त्यो भएको कारणले सर्ट रनमा चाहिँ हामीले के गर्यौँ त? मनी सप्लाई बढाउँदाखेरि यसको सर्ट रन इम्प्याक्ट भनेको एग्रिगेट डिमान्डमा अथवा एग्रिगेट नेसनल इन्कममा र प्राइसमा चाहिँ बाँडियो। एग्रिगेट नेसनल इन्कममा र प्राइस दुवैमा चाहिँ के पऱ्यो त? यसको इम्प्याक्ट पऱ्यो। अब यो सर्ट रन एनालाइसिसको फिगर चाहिँ हामीले सिम्पली यसरी चाहिँ के गर्न सक्छौँ? एक्सप्रेस गर्न सक्छौँ। अब यो फिगर त अगाडि पनि पढिसक्नु भएको छ यस्तो फिगरहरू। अब यो फिगर सायद सबैले बुझ्नुहुन्छ होला, म सरसर्ती एक्सप्लेन गर्छु यसलाई। जस्तो सुरुको इनिसियल इक्विलिब्रियम पोजिसन भनेको हाम्रो ई हो। E is initial equilibrium position. Initial equilibrium position E छ, जसमा चाहिँ एग्रिगेट डिमान्ड के छ? एग्रिगेट डिमान्ड 1 छ, जहाँ चाहिँ एम भनेको मनी सप्लाई छ, M1 money supply छ अथवा मनी इन सर्कुलेसन छ, र भी भनेको, भी ड्यास भनेको के हो? Velocity of money, velocity of money. अब सिम्पली यसमा के गरियो? इकोनोमीमा मनी इन सर्कुलेसनलाई इन्क्रिज गरियो। मनी इन सर्कुलेसनलाई इन्क्रिज गरेर M1बाट M2 बढाइयो, जहाँ चाहिँ भेलोसिटी अफ मनी के स्टेबल भएको कारणले भेलोसिटी अफ मनी पनि स्टेबल हुन्छ। त्यो भएको कारणले भी बार नै भयो, भी चाहिँ कन्सट्यान्ट छ। अब मनी सप्लाई बढाउने बित्तिकै चाहिँ अब हाम्रो माथिको जुन ट्रान्समिसन च्यानल थियो, त्यो ट्रान्समिसन च्यानललाई चाहिँ हामीले फिगरेटिभ रूपमा एक्सप्लेन गरेको मात्रै हो, फिगरमा मात्रै एक्सप्लेन गरेको। अब यसलाई के भयो? सिम्पली इक्विलिब्रियम पोइन्ट ईबाट केमा ट्रान्सफर हुन पुग्यो। इनिसियल इक्विलिब्रियम पोइन्ट ई थियो, ईबाट चाहिँ केमा इक्विलिब्रियम पोइन्ट सिफ्ट भयो। केमा इक्विलिब्रियम पोइन्ट सिफ्ट हुँदै गर्दाखेरि यसको इम्प्याक्ट भनेको केमा पऱ्यो त? एउटा भनेको एग्रिगेट आउटपुटमा पऱ्यो, वाइ वानबाट वाइ टूमा एग्रिगेट आउटपुट भयो। र ईको करस्पोन्डिङ प्राइस लेभल भनेको के हो त? सिम्पली पी जिरोबाट चाहिँ पी जिरोबाट पी वानमा प्राइस लेभल हुन पुग्यो भनेको यसको सिम्पल इम्प्याक्ट भनेको के भयो त? एउटा सर्ट रनमा चाहिँ एउटा भनेको नेसनल एग्रिगेट डिमान्डमा अथवा नेसनल इन्कममा चाहिँ इम्प्याक्ट पऱ्यो भने अर्को इम्प्याक्ट भनेको प्राइस लेभलमा इम्प्याक्ट पऱ्यो भन्ने यसरी चाहिँ सर्ट रन डिस्कसन भयो। अब तपाईँहरूले इक्जाममा गर्दाखेरि त यसको ओभरअल थ्योरी त सर्ट रन र लङ रन दुवैलाई मिलाएर लेख्नु पऱ्यो। त्यो भएको कारणले एक्जाममा बनाउँदाखेरि चाहिँ यो फिगर नबनाउने। एक्जाममा बनाउँदा कुन फिगर बनाउने मैले तल राखिदिएको छु। यो भनेको तपाईँहरूलाई बुझाउनको लागि मात्रै, सर्ट रनमा चाहिँ कस्तो इम्प्याक्ट पर्दो रहेछ त भन्ने कुरा बुझाउनको लागि मात्रै मैले गरेको। अब लङ रनमा चाहिँ के हुन्छ? अब लङ रनमा के हुन्छ भने जस्तो अब लङ रनमा यसको इम्प्याक्ट के हुन्छ भनेर यसले कसरी डिस्कस गरेको छ भने अब इकोनोमी केबाट ई, केबाट इनिसियल इक्विलिब्रियम पोइन्ट के हो, केबाट ई पोइन्ट, सरी, ईबाट के पोइन्टमा पुग्यो। ईबाट के पोइन्टमा पुग्दै गर्दाखेरि चाहिँ यसले के केलाई इम्प्याक्ट पार्यो? एग्रिगेट डिमान्डलाई इम्प्याक्ट पार्यो। एग्रिगेट डिमान्ड बढ्यो, प्राइस बढ्यो, यसले चाहिँ सर्टेन वेज रेटलाई पनि बढायो। तर चाहिँ यसले अल्टिमेटली चाहिँ केलाई घटायो भन्दा रियल वेज रेटलाई घटायो भनेर भन्छ। जस्तो यसले चाहिँ एडप्टिभ एक्सपेक्टेसन्सको थ्योरीले फलो गर्छ फ्रिडम्यानले भन्ने एङ्गलबाट यसले डिस्कस गरेको छ। यो भन्नुको मतलब के हो भने इकोनोमिक एजेन्टले जुन जस्तो सरी, इकोनोमिक जति पनि पोलिसीहरू छ, इकोनोमिक एजेन्टले इकोनोमिक पोलिसीको इम्प्याक्ट चाहिँ सर्टेन टाइम ल्यागपछि मात्र थाहा पाउँछ भन्ने कुराले चाहिँ हामीले केबाट डिफाइन गर्छौँ? एडप्टिभ एक्सपेक्टेसन अथवा पास्टको हिस्ट्रीको आधारमा चाहिँ फ्युचरलाई मात्र डिसाइड गर्ने कुरा के। जस्तो आज चाहिँ इकोनोमीमा मनी सप्लाई बढायो गभर्मेन्टले अथवा सेन्ट्रल मोनिटरीले मनी सप्लाई बढायो। सेन्ट्रल मोनिटरी अथोरिटीले मनी सप्लाई बढाउँदाखेरि सिम्पली इकोनोमीमा के इम्प्याक्ट पर्न जान्छ? यसको चाहिँ प्राइसमा इम्प्याक्ट पर्न जान्छ, एग्रिगेट डिमान्डमा इम्प्याक्ट पर्न जान्छ अथवा वेजमा पनि इम्प्याक्ट पर्ला। उनीहरूले के चाहिँ एउटा इल्युजनमा बसेको हुन्छ इकोनोमिक एजेन्टहरू अथवा सिम्पली लेबरहरू भनौँ न। वेज बढ्ने भनेको त लेबरहरूको लागि हो। लेबरहरू के इल्युजनमा बसेको हुन्छ, उनीहरूले के चाहिँ एक्सपेक्टेसन गरेको हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले वेज बढिसकेपछि चाहिँ प्राइस लेभल पनि बढेको छ र वेज बढ्दै गर्दा बढेको प्राइस लेभलले रियल वेज रेटमा चाहिँ इम्प्याक्ट पारेको छैन। उनीहरू चाहिँ एउटा मनी वेजको इल्युजनमा रहन्छन् भन्ने कुराको डिस्कस गर्छ कि। जस्तो यसले के भनेको छ भने जस्तो एग्रिगेट डिमान्ड बढ्दाखेरि, एग्रिगेट डिमान्ड बढ्नु भनेको त इकोनोमीमा इम्प्लोइमेन्ट पनि बढ्नु हो, इम्प्लोइमेन्ट पनि बढ्नु हो। इम्प्लोइमेन्ट बढ्दै गर्दाखेरि चाहिँ यसले सर्टेन वेज रेटलाई पनि बढाइरहेको हुन्छ, वेज रेट पनि बढेको हुन्छ, वेज रेट पनि बढ्छ। वेज रेट बढ्दै गर्दाखेरि चाहिँ यसको अर्को इम्प्याक्ट भनेको प्राइस लेभलमा हामीले हेरिसक्यौँ, प्राइस पनि बढिरहेको हुन्छ, प्राइस लेभल पनि बढेको हुन्छ। अब यो प्राइस लेभल बढ्दै गर्दाखेरि चाहिँ यसको इम्प्याक्ट भनेको रियल वेज घटिरहेको हुन्छ अथवा रियल पर्चेजिङ पावर चाहिँ घटेको हुन्छ। र जुन इकोनोमिक एजेन्ट्सहरू छन्, इकोनोमिक एजेन्टले चाहिँ यो कुरा चाहिँ एक्सपेक्ट गर्न सक्दैनन् अथवा यो कुरालाई चाहिँ उनीहरूले के गर्न सक्दैनन् त ट्याकल गर्न सक्दैनन् अथवा इकोनोमीमा रियल वेज रेट घटेको कुरालाई चाहिँ उनीहरूले कन्सिडर गर्नै सक्दैनन्, उनीहरूले एन्टिसिपेट गर्नै सक्दैनन्। सर्ट रनमा चाहिँ इमिडिएटली चाहिँ के गर्न सक्दैनन्, सर्ट रनमा चाहिँ प्राइस लेभल बढेको छ, वेज रेट पनि बढेको छ, उनीहरूले चाहिँ मनी वेज रेट बढेको कारणले चाहिँ मनी वेजको इल्युजन रहन्छ इकोनोमिक एजेन्ट्सहरूलाई। मनी वेजको इल्युजनको कारणले गर्दाखेरि चाहिँ उनीहरूले इमिडिएटली रियल वेज रेट घटेको कुरा चाहिँ उनीहरूले एक्सपेक्ट गर्न सक्दैनन् अथवा एन्टिसिपेट गर्न सक्दैनन् रियल इकोनोमीमा। त्यो गर्न नसकेको कारणले उनीहरूले के हुन्छ त भन्दा अब यिनीहरूले सर्ट रनमा चाहिँ जुन के भन्ने पोजिसनमा इकोनोमी छ, के भन्ने पोजिसनमा इकोनोमी रहिरहँदाखेरि चाहिँ उनीहरू के इल्युजनमा हुन्छन् त मनी वेज रेट बढेको इल्युजनमा हुन्छन्। उनीहरूले चाहिँ रियल वेज रेट घटेको जुन कुरालाई चाहिँ उनीहरूले एन्टिसिपेट गर्न सक्दैनन्। र अल्टिमेटली लङ रनमा चाहिँ यिनीहरूले जब मार्केटमा चाहिँ यसको इम्प्याक्ट मार्केटमा परिरहेको हुन्छ, प्राइस लेभलमा इम्प्याक्ट परिरहेको हुन्छ, जब उनीहरूले चाहिँ लङ रनमा चाहिँ के गर्छन्, उनीहरूले लङ रनमा बल्ल आफ्नो wage rate, real wage rate चाहिँ घटेको महसुस गर्न थाल्छन्। यिनीहरूले अल्टिमेटली इमिडिएटली चाहिँ रियल वेज रेट घटेको महसुस गर्न नथालेर यिनीहरूले चाहिँ लङ रनमा मात्रै यिनीहरूले के गर्न थाल्छन् त रियल वेज रेट घटेको महसुस गर्छन् है। लङ रनमा रियल वेज रेट घटेको महसुस गरिसकेपछि मात्रै यिनीहरूले के गर्छन् त भन्दा आफ्नो वेज रेटलाई चाहिँ बढाउनको लागि उनीहरूले डिमान्ड गर्छन् बल्ल। However in long run they demand higher wage rate. Higher wage rate चाहिँ के गर्छन् लेबरहरूले चाहिँ हायर वेज रेट डिमान्ड गर्छन् लङ रनमा मात्रै। इमिडिएटली उनीहरूले एन्टिसिपेट गर्न सक्दैनन्। उनीहरूले जुन वेज र प्राइसको जुन स्पाइरलको सिचुएसन छ त्यो भनेको एउटा टाइम ल्याग पछि मात्र देखा पर्छ इकोनोमीमा अथवा यो एडप्टिभ एक्सपेक्टेसन्स भनेकै त्यही हो क्या। जस्तो टाइम ल्याग पछि मात्रै उनीहरूले चाहिँ एन्टिसिपेट गर्न सक्छन्। अर्को यस पछाडि चाहिँ हामीले रेसनल एक्सपेक्टेसन्स भनेर पढ्छौँ। रेसनल एक्सपेक्टेसन्सहरूले अथवा रेसनल एक्सपेक्टेसन्सको जुन मोडल जसले पनि थ्योरी दियो उनीहरूले चाहिँ के एज्युम गर्छन् भन्दा आज इकोनोमीमा मनी सप्लाई बढ्यो भने चाहिँ त्यसले चाहिँ लेबरहरूको अथवा लेबरहरूले चाहिँ रियल वेज रेट घट्न सक्छ भन्ने एन्टिसिपेट इमिडिएटली गर्न सक्छन् एडप्टिभ एक्सपेक्टेसन्सको थ्योरी अनुसार, सरी रेसनल एक्सपेक्टेसन्सको थ्योरी अनुसार। तर एडप्टिभ एक्सपेक्टेसन्सको थ्योरी अनुसार के गर्न सक्दैनन् त भन्दा आज चाहिँ जुन बढेको मनी वेज रेट छ यो मनी वेज रेट बढेको मनी वेज रेट चाहिँ यिनीहरूको रियल वेज रेट घटेको एन्टिसिपेट गर्न सक्दैनन्। यिनीहरूले चाहिँ जुन प्राइस र वेज रेटको जुन रिलेसनसिप छ सर्टेन टाइम ल्याग पछि मात्रै यिनीहरूले चाहिँ थाहा पाउँछन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले लङ रनमा मात्रै यिनीहरूले चाहिँ आफ्नो रियल वेज घटेको थाहा पाएको कारणले, रियल वेज रेट घटेको उनीहरूले एन्टिसिपेट गरेको कारणले गर्दाखेरि चाहिँ लङ रनमा मात्रै के गर्छन् त उनीहरूले हाई वेज रेट डिमान्ड गर्छन्, वेज रेट हाई डिमान्ड गर्छन्। त्यो भएको कारणले वेज रेट हाई डिमान्ड भइसकेपछि चाहिँ यसको सिम्पली केमा इम्प्याक्ट पर्ने भयो, एग्रिगेट सप्लाईमा चाहिँ के पर्ने भयो, नेगेटिभ इम्प्याक्ट पर्ने भयो। भनेको एग्रिगेट सप्लाई कर्भ चाहिँ लेफ्टवार्ड सिफ्ट हुने भयो। Aggregate supply curve leftward shift भएको कारणले गर्दाखेरि चाहिँ इकोनोमी सुरुमा ई थियो, ईबाट केमा पुग्यो, के भन्ने सिचुएसन्समा चाहिँ उनीहरूले wage rate, real wage rate घटेको एन्टिसिपेट गर्न सकेनन् सर्ट रनको केसमा। त्यो भएको कारणले प्राइस र आउटपुट दुवै बढेको थियो, तर लङ रनमा चाहिँ उनीहरूले आफ्नो रियल वेज रेट घटेको कुरा चाहिँ एन्टिसिपेट गरेको कारणले, थाहा पाएको कारणले चाहिँ लङ रनमा मात्रै उनीहरूले के डिमान्ड गर्छन् त हायर वेज रेट डिमान्ड गर्छन्। त्यो हायर वेज रेट डिमान्ड गरेको कारणले मात्रै के हुने भयो त Short run aggregate supply curve चाहिँ लेफ्टवार्ड सिफ्ट हुने भयो। वेज रेट बढिसकेपछि, वेज बढिसकेपछि लेबर डिमान्ड के हुन्छ? लेबरको डिमान्ड, लेबर डिमान्ड घट्ने भयो। लेबर डिमान्ड घट्नु भनेको के हो त? प्रडक्सन घट्नु, प्रडक्सन घट्नु, प्रडक्सन घट्नु भनेको के हो? एग्रिगेट सप्लाई कर्भ चाहिँ, aggregate supply curve leftward shift हुनु, एग्रिगेट सप्लाई कर्भ चाहिँ लेफ्टवार्ड सिफ्ट हुनु हो। यसरी चाहिँ उसले के गरेको छ, लङ रनमा चाहिँ इकोनोमी के हुने भयो त? इकोनोमी चाहिँ लङ रनमा चाहिँ एच भन्ने पोजिसनमा गएर चाहिँ के हुने भयो? स्टेबल हुने भयो भनेर चाहिँ यसरी उसले चाहिँ आफ्नो तर्क गरेको छ। र यो एच भन्ने पोजिसनमा स्टेबल हुँदै गर्दाखेरि चाहिँ प्राइस लेभल के हुने भयो त? फर्दर P1बाट P2मा चाहिँ फर्दर जाने भयो। अब P0बाट P1सम्मको इन्फ्लेसनलाई हामीले के भन्छौँ? P1बाट P0बाट P1सम्मको बढेको इन्फ्लेसन भनेको यो चाहिँ डिमान्ड पुल इन्फ्लेसन हो। हामीले इन्फ्लेसन पढ्दाखेरि पढ्छौँ यो डिमान्ड पुल। यो भनेको सिम्पली के त? डिमान्ड, इकोनोमीमा डिमान्ड बढेको कारणले बढेको प्राइस हो P0बाट P1। र P1बाट P2 बढेको प्राइस चाहिँ के हो त? सिम्पली वेज पुस इन्फ्लेसन हो, अथवा इकोनोमीमा चाहिँ वेज रेट बढेको कारणले गर्दाखेरि चाहिँ इकोनोमीमा प्राइस बढ्न पुगेको हो। त्यो भएको कारणले चाहिँ लङ रनमा चाहिँ के हुने भयो? लङ रनमा प्राइस भनेको अथवा इकोनोमी भनेको ईबाट एचमा सिफ्ट हुने भयो लङ रनमा। सर्ट रनमा चाहिँ के हुने भयो? पहिला चाहिँ ईबाट केमा पुग्ने भयो इकोनोमी। केमा पुग्दै गर्दाखेरि चाहिँ एग्रिगेट आउटपुट Y1बाट YFमा सिफ्ट हुने भयो। प्राइस लेभल पनि P0बाट P1मा पुग्ने भयो। लङ रनमा चाहिँ उनीहरूले रियल वेज रेट घटेको एन्टिसिपेट गरेको कारणले गर्दाखेरि चाहिँ इकोनोमी अल्टिमेटली एच भन्ने पोइन्टमा चाहिँ इक्विलिब्रियममा गएर बस्छ। एच भन्ने पोइन्टमा इक्विलिब्रियम लेभलमा बस्दै गर्दाखेरि चाहिँ अल्टिमेटली यसको इम्प्याक्ट भनेको के हो त? नेसनल आउटपुट भनेको Y1मै आएर सीमित रह्यो। Y1मै थियो ओरिजिनल्ली ई हुँदाखेरि, एच हुँदाखेरि पनि Y1 पोइन्टमै भयो। र यसको अल्टिमेटली प्राइस लेभल भनेको के भयो त? P0बाट P2मा हुन पुग्यो। यसरी चाहिँ फ्रिडम्यानले लङ रन र सर्ट रनलाई छुट्याएर अथवा सेग्रिगेट गरेर छुट्याएर चाहिँ सर्ट रनमा कस्तो इम्प्याक्ट, लङ रनमा मनी सप्लाईको कस्तो इम्प्याक्ट भनेर चाहिँ यसरी आफ्नो म्याक्रो इकोनोमिक मोडल भन्नुहोस् अथवा मोनिटरी थ्योरी भन्नुहोस्, जेसुकै भने पनि यो म्याक्रो इकोनोमिक मोडल नै हो। फ्रिडम्यानले दिएको म्याक्रो इकोनोमिक मोडल यसरी चाहिँ उसले के गरेको छ, डिस्क्राइब गरेको छ। र यति नै हो। यसमा चाहिँ हामीले पढ्नुपर्ने कुराहरू चाहिँ फ्रिडम्यानको मोनिटरी एप्रोच भन्नुहोस् अथवा फ्रिडम्यानको मोनिटरी थ्योरी भन्नुहोस्, यो थ्योरी चाहिँ यति नै हो। यसमा चाहिँ यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? यो ग्राफहरू अथवा जुनसुकै कन्टेन्टहरू छ, यसमा चाहिँ कसैलाई केही कन्फ्युजन छ अहिलेसम्म?
पढाउँदाखेरि त बुझिन्छ।
हजुर।
त्यो फिगर चाहिँ हजुरले उसमा अर्कोमा कोरेर देखाइदिनु भने हामीलाई सजिलो हुन्थ्यो कि जानिन्थ्यो।
हो, ल म अहिले नै भर्खरै गरेँ है त अर्को।
अनि यो पछि यो पछि भन्ने हामीलाई सजिलो हुन्छ के त्यो कर्भहरू पनि।
ल ल हेर्नु है त। ल यसमा चाहिँ सिधा हुँदैन, फिगरहरू चाहिँ स्ट्रेट हुँदैन, यसलाई चाहिँ कन्सिडर गर्नु है।
केही हुन्न त्यो त केही।
ल एक्स एक्सिसमा भनेको हाम्रो आउटपुट भन्नुहोस् र वाइ एक्सिसमा भनेको प्राइस लेभल। अब यसमा चाहिँ हामीले सुरुमा के भनेको छौँ भन्दा यो चाहिँ एग्रिगेट डिमान्ड हो, एग्रिगेट डिमान्ड हो AD1। यो चाहिँ short run aggregate supply, short run aggregate supply SAS1 भनौँ। Initial equilibrium is at point E, यो भनेको इनिसियल इक्विलिब्रियम पोइन्ट हो जसमा चाहिँ नेसनल आउटपुट भनेको चाहिँ Y1 समान हो र प्राइस लेभल भनेको चाहिँ P1 छ। अब सुरुमा अब हामीले सर्ट रन एनालाइसिस हेर्नु पर्यो। सर्ट रनमा चाहिँ के भयो?
यो भनेको एडी भनेको चाहिँ हामीले अर्को केबाट पनि एक्सप्रेस गरेका छौँ, एमभी ड्यास। यो भनेको एमभी भनेको चाहिँ इकोनोमीको टोटल एक्सपेन्डिचर हो भनेर हामीले डिफाइन गरेको थियौँ। टोटल एक्सपेन्डिचर भनेको चाहिँ टोटल डिमान्ड हो। त्यो भएको कारणले एग्रिगेट डिमान्ड भन्नु र एमभी भन्नु एउटै कुरा हो भनेर डिफाइन गरेको थियौँ। इकोनोमीमा चाहिँ सर्ट रनमा चाहिँ मनी सप्लाईलाई इन्क्रिज गरियो, मनी सप्लाईलाई चाहिँ इन्क्रिज गरियो। यो भन्नुको मतलब के, मनी सप्लाईलाई चाहिँ M1बाट M2मा बढाइयो भने यसको सिम्पल इम्प्याक्ट भनेको केमा पर्न जान्छ, यसको एग्रिगेट डिमान्ड चाहिँ सिफ्ट हुन्छ। एग्रिगेट डिमान्ड सिफ्ट हुँदै गर्दाखेरि चाहिँ यो चाहिँ एक्सपेन्सनरी मोनिटरीको पोलिसीको कारणले गर्दा एग्रिगेट डिमान्ड कर्भ केबाट सिफ्ट भयो, AD1बाट AD2मा सिफ्ट भयो। यो भनेको चाहिँ M2 V dash, भी भनेको स्टेबल हुन्छ अथवा के स्टेबल भएको कारणले गर्दाखेरि डिमान्ड फर मनी स्टेबल भएको कारणले गर्दाखेरि चाहिँ भी स्टेबल हुन्छ। त्यो भएको कारणले हामीले के बढायौँ, मनी सप्लाईलाई चाहिँ M1बाट M2मा बढायौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो के भयो त, एग्रिगेट डिमान्ड भनेको AD1बाट AD2मा सिफ्ट भयो। र मानौ यो पोइन्ट भनेको चाहिँ एफ पोइन्ट हो। अब मैले माथिको पोइन्टहरू राखिनँ है, माथि कति थियो इक्विलिब्रियम कुराहरू भन्ने कुरा मैले माथिको राखिनँ, आफ्नै पोइन्टहरू राखेँ। अब यसमा चाहिँ नेसनल इन्कम भनेको Y1बाट मानौ Y2मा सिफ्ट भयो र प्राइस लेभल भनेको चाहिँ P1बाट P2मा सिफ्ट भयो, P2मा सिफ्ट भयो। अब यो हुँदै गर्दाखेरि अब यति भनेको के हो, सर्ट रन एनालाइसिस हो। सर्ट रनमा चाहिँ के भयो, मनी सप्लाई बढेको कारणले इकोनोमीमा चाहिँ मनी सप्लाई M1बाट M2 बढेको कारणले इकोनोमीमा चाहिँ रियल आउटपुट भनेको Y1बाट Y2मा इन्क्रिज हुन पुग्यो र प्राइस लेभल भनेको P1बाट P2मा इन्क्रिज हुन पुग्यो। यो सर्ट रन एनालाइसिस भयो। अब सर्ट रनमा चाहिँ मैले के भने, Friedman assume the adaptive expectation model. Adaptive ADPTATIVE, adaptive expectation. यो भनेको सिम्पली के हो त भन्दा इकोनोमीमा जति पनि इकोनोमिक एजेन्ट्सहरू छन्, इकोनोमिक एजेन्ट्सहरूले इमिडिएटली मनी सप्लाई बढेको इम्प्याक्टहरू चाहिँ इमिडिएटली के गर्न सक्दैनन् त, एन्टिसिपेट गर्न सक्दैनन् इकोनोमीमा। अथवा सिम्पली भनौँ न, एउटा इकोनोमिक एजेन्ट भनेको लेबर हो। लेबर भन्ने इकोनोमिक एजेन्टले यहाँ हेर्नुहोस् है, अब जस्तो एग्रिगेट डिमान्ड AD1बाट AD2मा एग्रिगेट डिमान्ड बढ्दै गर्दाखेरि यसले सिम्पली के एग्रिगेट डिमान्ड बढ्छ। एग्रिगेट डिमान्ड बढ्नु भनेको चाहिँ यसले एउटा वेज रेटलाई पनि बढाइरहेको हुन्छ, वेज रेट बढाएको छ। अर्को भनेको प्राइस लेभल पनि बढाएको छ, प्राइस लेभल बढाएको छ। यो प्राइस लेभल बढ्दै गर्दाखेरि चाहिँ यसमा रियल वेज रेट चाहिँ घटेको हुन्छ। रियल वेज रेट चाहिँ के हुन्छ, घट्छ। रियल वेज रेट घटेको चाहिँ एन्टिसिपेट गर्न सक्दैनन् इकोनोमीमा चाहिँ लेबर अथवा इकोनोमिक एजेन्ट, सिम्पली लेबरले भनौँ, लेबरले रियल वेज रेट घटेको कुरालाई चाहिँ उसले एन्टिसिपेट गर्न सक्दैन। ऊ चाहिँ के इलुजनमा रहिरहेको हुन्छ भन्दा इकोनोमीमा चाहिँ उसको मनी वेज रेट चाहिँ बढिरहेको हुन्छ। वेज रेट भनेको money wage rate, money wage rate चाहिँ बढिरहेको छ। अथवा उसले पहिला 15,000 कमाउँथ्यो भने उसले चाहिँ अहिले मानौ 17,000 कमाएको छ, 18,000 कमाएको छ। उसले के मात्र देखेको छ त भन्दा उसँग के भइरहेको छ, मनी इलुजन भइरहेको छ। पहिला 15,000 कमाउँथेँ, अहिले 18,000 कमाउँथेँ भन्ने मनी इलुजन मात्र भइरहेछ। इकोनोमीमा मार्केटमा चाहिँ उसले के एन्टिसिपेट गर्न सकिरहेको छैन भन्दा मार्केटमा मेरो वेज रेट बढ्दाखेरि प्राइस लेभल पनि बढिरहेको छ र मैले पहिलाभन्दा चाहिँ अहिले चाहिँ पहिलाको जति गुड्स एन्ड सर्भिसेसहरू पर्चेस गर्न सक्थेँ, मैले त्योभन्दा चाहिँ बढी गुड्स एन्ड सर्भिसेसहरू पर्चेस गर्न सक्छु भन्ने कुरालाई चाहिँ उसले नकारेको छ अथवा उसले चाहिँ एन्टिसिपेट गर्न सकेको छैन सर्ट रनमा चाहिँ। त्यो भएको कारणले सर्ट रनमा चाहिँ एग्रिगेट आउटपुट बढेको हो। लङ रनमा चाहिँ उसले अब लेबरले के मार्केटमा, उसले मार्केटमा गइसकेपछि अथवा लङ रनमा चाहिँ उसले के थाहा पाउँछ त भन्दा प्राइस लेभल पनि बढेको रहेछ इकोनोमीमा भन्ने कुरा मात्र उसले पछि मात्र थाहा पाउँछ। एक्सपेक्टेसन चाहिँ के उसको जुन मार्केटमा प्राइस लेभल बढेको कुरा चाहिँ उसले के गर्छ, सर्टेन टाइम पिरियडपछि, सर्टेन ल्यागपछि अथवा ल्याग अफ टाइम भन्छ इकोनोमिक्समा चाहिँ, जस्तो P0बाट P1 हुनु भनेको अथवा PTबाट PT+1 भनेको 1 इयर टाइम ल्याग भनेर भन्छ। यसलाई चाहिँ यसरी चाहिँ के गर्छ त सर्टेन टाइम ल्याग पछि मात्र उसले चाहिँ के गर्छ, एन्टिसिपेट गर्छ। मार्केटमा चाहिँ रियल वेज रेट घटेको कुरा यसले एन्टिसिपेट गर्छ। रियल वेज रेट घटेको कुरा यसले एन्टिसिपेट गरिसकेपछि मात्रै अब उसले चाहिँ के डिमान्ड गर्छ, हाई वेज रेट मात्रै उसले डिमान्ड गर्ने भयो। हाई वेज रेट उसले के गर्ने भयो, डिमान्ड गर्ने भयो। वेज रेट अब के गर्छ, वेज रेट चाहिँ अझ बढी वेज रेट डिमान्ड गर्छ, हाई वेज रेट डिमान्ड गर्छ। अब हाई वेज रेट डिमान्ड गर्नु भनेको के हो त, मैले माथि एक्सप्लेन गरेँ जस्तै वेज रेट बढ्नु भनेको चाहिँ लेबरको डिमान्ड घट्नु हो।
लेबरको डिमान्ड घट्दै गर्दाखेरि चाहिँ यसले केलाई इम्प्याक्ट पार्छ? एग्रिगेट सप्लाईले अथवा इकोनोमीको टोटल प्रोडक्सनलाई इम्प्याक्ट पार्छ। प्रोडक्सनलाई इम्प्याक्ट पार्नु भनेको चाहिँ एग्रिगेट सप्लाईलाई नेगेटिभ इम्प्याक्ट पार्नु हो। एग्रिगेट सप्लाई नेगेटिभ इम्प्याक्ट पर्ने बित्तिकै एग्रिगेट सप्लाई कर्भ चाहिँ कता सिफ्ट हुने भयो? लेफ्टवार्ड सिफ्ट हुने भयो। अब यसको करस्पोन्डिङ, यीको करस्पोन्डिङ माथिको पोइन्ट, अब यहाँ चाहिँ के हुने भयो? एग्रिगेट सप्लाई कर्भ यता सिफ्ट हुने भयो। यसरी चाहिँ एग्रिगेट सप्लाई कर्भ SAS2 भन्ने पोइन्टमा गएर EFH भनौँ, एच भन्ने पोइन्टमा गएर इक्विलिब्रियममा पोजिसनमा बस्ने भयो। र अल्टिमेटली लङ रनमा चाहिँ इकोनोमी ईबाट एफमा सर्ट रनमा गएको थियो र लङ रनमा चाहिँ एफबाट फेरि केमा जाने भयो? एचमा जाने भयो। यहाँबाट यहाँ, यहाँबाट चाहिँ यहाँ। अब यसरी जाँदाखेरि चाहिँ यसको लङ रनमा आउटपुटमा चाहिँ इम्प्याक्ट परेन, वाइ वान नै रह्यो, तर यसको इम्प्याक्ट भनेको प्राइसमा चाहिँ के पर्यो? P3 पर्यो। र मैले तपाईँहरूलाई के भनेर भने, पी वानबाट पी टूमा बढेको प्राइस लेभल भनेको चाहिँ के हो त? Increase in price level due to increase in aggregate demand अथवा सिम्पली डिमान्ड पुल इन्फ्लेसन हो भने पी टूबाट पी थ्रीमा बढेको प्राइस लेभल भनेको के हो त? Increase in price level due to increase in wage rate अथवा यसलाई सिम्पली वेज पुस इन्फ्लेसन भनेर पनि हामीले डिफाइन गर्छौँ। यसरी चाहिँ तपाईँहरूले कर्भ बनाउन सक्नुहुन्छ। ल, अब बुझ्नुभयो?